रबिलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने,
त्यो रवि लामिछानेको गिरफ्तारीभन्दा पहिले माननीय धनराज गुरुङ र ऋषिकेश पोखरेलको हत्केडी लाग्नु पर्थ्यो भन्ने हाम्रो मान्यतामा हामी अडिग छौँ। त्यहाँ राज्यले के गर्यो, सरकारले आफ्नालाई काखा, विरोधीलाई पाखा, यो चाहिँ राजनीतिक प्रतिशोध जस्तो देखियो।
छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो।
दानको नाममा कमिसन लिने भ्रष्टाचारको नयाँ संस्करणको सुरुवात ओलीजीले गर्नुभएको छ। त्यस कारण अब ओलीजीको सरकार जति दिन बस्छ त्यति दिन राष्ट्रले दुःख पाउँछ।
आज जुन हिसाबले सरकारले आफ्नो पार्टी बनाउने नाममा एउटा कानुनले एउटा कानुनको दायरामा राखेर अपराधी भएको व्यक्तिलाई, एउटा घुसखोरीको नाममा चाहिँ राखेको व्यक्तिलाई आज जुन हिसाबले उसले दानको रूपमा चाहिँ जग्गा स्वीकार गरेर जसरी आफ्नो कार्यालय स्थापना गरेको छ, यसले पनि जनतालाई चाहिँ हामी जनताको पक्षमा छैनौँ भन्ने विषय उल्लेख गरिसकेको छ।
भ्रष्टाचारीहरूसँगको उहाँको सङ्गत, लगनगाँठो, भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाको सेवा गर्ने र राष्ट्र र जनताको विरुद्धमा चाहिँ उहाँको सिङ्गो शासन प्रणालीलाई चाहिँ केन्द्रित गर्ने, सिङ्गो राज्य प्रणालीलाई उहाँले दलीयकरण गर्नुभएको छ, भ्रष्टीकरण गर्नुभएको छ, संस्था भ्रष्टाचारको नेतृत्व गर्नुभएको छ।
दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन।
65 करोडको जिम्मा ल रवि लामिछानेलाई दिउँ, अनि 88 अरब 35 करोडको जिम्मा चाहिँ कङ्ग्रेसमा लिनु पर्दैन, उनीहरूको हातमा हत्कडी लाग्नु पर्दैन।
र हामी अहिले पनि भन्छौँ सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ।
सहकारी ठगी प्रकरणमा उहाँको प्रत्यक्ष संलग्नता देखिएन, तर सहकारीबाट ठगी गरेर लगेको पुँजी परिचालनमा उहाँको संलग्नता देखियो। त्यसकारण थप अनुसन्धान गर्नुपर्ने भनेर हामीले चाहिँ निर्देशन दिएका हौँ। तर माननीय रवि लामिछानेलाई अनुसन्धान गर्दै जाँदा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका माननीय धनराज गुरुङ, माननीय चाहिँ अब ऋषिकेश पोखरेल लगायतका नेपाली कङ्ग्रेसका दर्जनौँ सांसद नेताहरू, सांसदहरू नेपाली कङ्ग्रेसको मात्र 26 अरब चाहिँ उनीहरूले चाहिँ अपचलन गरेर देखिन्छ नेपाली कङ्ग्रेसका नेताहरूले।
प्रतिशतको आधारमा कसैलाई पक्रेर थुन्ने अनि कसैलाई चाहिँ छाडा छोड्ने, भ्रष्टहरूलाई छाडा छोड्ने प्रवृत्तिले मुलुक सिद्धियो।
पुराना फाइलहरू जुन जुन छन् भ्रष्टाचारका, ती फाइलहरूलाई खोलेर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर जेलमा कोचेर।
सरकार जति दिन बस्छ, गएका 100 दिनमा 1 खरब ऋण, एउटा विकास बजेटमा काम नगरिकन 1 खरब ऋणको भारी बोकाइसक्नुभयो।
सरकारले जब जब गलत कदम अगाडि बढाउँदै जान्छ, जसरी सरकारले जनताको पक्षमा बोल्न छोड्छ, तब तब हामी युवाहरू यसरी नै यस जमात भएर उभिने नै छौँ।
सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ। कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाईँ दोषी हो भने तपाईँले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईँले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले।
र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रबिलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौं, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, आज गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरुलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो, मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सीआईबीसँग बसेर तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्कै हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। त्यसकारण यी सबै अफवाहहरू फैलाउने कोसिस भएको छ, तर हामीलाई, पार्टीलाई र मलाई पनि केमा गर्व छ भने हाम्रा केही सकारात्मक र राम्रा कामका कारणले र एमाले र काङ्ग्रेसका नराम्रा कामका कारणले जनताले एकचोटि माओवादीलाई फेरि हेर्न पर्ने ठान्यो, हामीलाई गर्व छ, हामी खुसी छौँ। जनतालाई हामी विशेष रूपले बधाई भन्न चाहन्छौँ। हामी केही धुलो मैलो हामीलाई लागेकै थियो, हामीभित्रको धुलो मैलो पखाल्न चाहेका छौँ। हामीलाई एउटा मौका चाहिएको छ। माओवादी बलियो भएन भने अहिले तपाईँ हामीले देखेका छौँ मध्यपूर्वमा लडाइँको एउटा विस्फोटक स्थिति छ। मान्छेहरूले तेस्रो विश्वयुद्ध कोहीले सुरु भइसकेको भनेका छन्, कोहीले छिटै अब तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। त्यो परिस्थिति एकातिर छ भने नेपालको भूराजनैतिक अवस्थितिका कारणले यदि हामी नेपाली जनता सजग भएनौँ, सङ्गठित भएनौँ, हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो एसपीपी, जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपीपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपीपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपीपीमा 2019मै सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। तपाईँ हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ।
र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ। आज 100 दिन पुग्दा नपुग्दै जे चिन्ता हामीले व्यक्त गरेका थियौँ प्रतिनिधि सभामा, त्यो पुष्टि भएको छ, सरकार आफैले पुष्टि गरेको छ। हाम्रो चिन्ता अहिले पनि खबरदारी सभा हामीले राख्ने बित्तिकै तपाईहरूले देख्यौँ, सत्ता पक्षमा भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने होहल्ला गरेको तपाईहरूले सुन्नुभएको छ। मैले प्रतिनिधि सभामै भनेको थिएँ, तपाईहरूको सरकार पुरै अवधि चलोस्, अब हामी तपाईहरूको सरकार ढाल्नको लागि मुख्य काम त्यसलाई बनाउने छैनौँ, तपाईहरू पुरै चलोस्। तर मैले साथसाथै भनेको थिएँ, तपाईहरू जसरी भ्रष्टाचारीहरूको रक्षाको निम्ति सुशासनका विपक्षमा बिचौलियाहरूको पक्षमा जाँदै हुनुहुन्छ, तपाईहरू आफै कुहेर झर्नुहुनेछ, हामीलाई दोष दिन पाउनुहुने छैन। अहिले हामी सरकार ढाल्नको लागि यो खबरदारी सभा गरेको पनि होइन, हामीलाई राम्रोसँग थाहा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले के जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा हामीलाई गहिरो गरी बोध छ। बरु हामीले यो खबरदारी सभाको घोषणा गर्ने बित्तिकै सत्ता पक्षमा जुन आतङ्क देखा पर्यो, सरकार आजै ढल्छ भोलि ढल्छ, हामीले भनेका छैनौँ। उहाँहरूले भन्नुभएको छ, खबरदार तपाईहरू सरकार ढल्छ भन्ने डरले अझ बढी व्यथितितिर नजानु होला, अझ बढी भ्रष्टाचारीहरूको संरक्षणतिर नजानु होला। हामी यो खबरदारी तपाईहरूलाई भन्न चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधान माओवादी केन्द्रको मुख्य त्याग र बलिदानको जगमा, उसको सङ्घर्षको जगमा बनेको छ र यसलाई कहीँ कतैबाट यसमाथि आघात नपुगोस् भन्ने कुरामा हामी सबभन्दा बढी गम्भीर र जिम्मेवार छौँ। त्यसकारण हामीले यो खबरदारी सभा नगर्ने हो, सरकारको व्यथिति र भ्रष्टाचारका गतिविधिको विरोध नगर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्छ, अराजकतावादी प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरूले टाउको उठाउने खतरा पैदा हुन्छ। त्यसकारण हामीले संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यो देशका जनताले जे जति उपलब्धि संविधान सभाबाट प्राप्त गरेका छन् त्यसको रक्षा र अझ त्यसको परिमार्जन समाजवादको निम्ति गर्न हामीले आन्दोलनमा जान जरुरी ठानेका छौँ। हामीले खबरदारीमा जान जरुरी ठानेका हौँ। तपाईहरूले यो भ्रम कि माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम पाल्नुहोस्। माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईहरूसँग सहकार्य गरेर गल्ती गर्यौँ भन्ने परेको छ। हामीले तपाईहरूसँग समीकरण गरेर गल्ती गर्यौँ, तपाईहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौँ। त्यसकारण हामी तपाईहरू हामीसँग ढुक्क भए हुन्छ। अब तपाईहरूसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ।
जब यो सरकारले जनताको पक्षमा बोल्न छाड्यो, जब यो सरकारले सुशासनको धज्जी उडायो, हामी यो देशको रक्षार्थको निम्ति, यो देशको संविधानको रक्षार्थको निम्ति, जनताको न्याय प्राप्तिका निम्ति आज हामी यस मैदानमा उत्रिएका छौँ। सबैभन्दा पहिला त तपाईँले आज नेपालभरिबाट हामी व्यथिति र भ्रष्टाचारको विरुद्ध सरकारले जुन किसिमको कदम चालिरहेको छ, जसरी एउटा लोक कल्याणकारी राज्यमा गणतन्त्रमा जे हुनुपर्ने थियो, जनताको पक्षमा बोलिनुपर्ने थियो, तर आज तपाईँले देखिराख्नु भएको छ लाखौँ बाढी पीडितहरू आज अस्तव्यस्त अवस्थामा हुँदाखेरि सरकार अमेरिका गएर वाइन खाइरहेको अवस्था छ, धज्जी उडाइराखेको अवस्था छ। र आज जुन हिसाबले सरकारले आफ्नो पार्टी बनाउने नाममा एउटा कानुनले एउटा कानुनको दायरामा राखेर अपराधी भएको व्यक्तिलाई एउटा घुसखोरीको नाममा चाहिँ राखेको व्यक्तिलाई आज जुन हिसाबले उसले दानको रूपमा चाहिँ जग्गा स्वीकार गरेर जसरी आफ्नो कार्यालय स्थापना गरेको छ, यसले पनि जनतालाई चाहिँ हामी जनताको पक्षमा छैनौँ भन्ने विषय उल्लेख गरिसकेको छ। यसकारण सरकारले जब जब गलत कदम अगाडि बढाउँदै जान्छ, जसरी सरकारले जनताको पक्षमा बोल्न छोड्छ, तब तब हामी युवाहरू यसरी नै यस जमात भएर उभिने नै छौँ र आजको जमात यसै गरी र योभन्दा अझ फरक फरक ढङ्गले आन्दोलनको विभिन्न आयामहरू लिएर हाम्रो पार्टीले आउनेछ र हामी पार्टीको नेतृत्वमा हामी आज यस फिल्डमा छौँ।
65 करोडको जिम्मा ल रवि लामिछानेलाई दिउँ, अनि 88 अरब 35 करोडको जिम्मा चाहिँ कङ्ग्रेसमा लिनु पर्दैन, उनीहरूको हातमा हत्कडी लाग्नु पर्दैन। त्यो रवि लामिछानेको गिरफ्तारीभन्दा पहिले माननीय धनराज गुरुङ र ऋषिकेश पोखरेलको हत्कडी लाग्नु पर्थ्यो भन्ने हाम्रो मान्यतामा अडिग छौँ। त्यहाँ राज्यले के गर्यो, सरकारले आफ्नालाई काखा, विरोधीलाई पाखा, यो चाहिँ राजनीतिक प्रतिशोध जस्तो देखियो। सहकारी ठगी प्रकरणमा उहाँको प्रत्यक्ष संलग्नता देखिएन, तर सहकारीबाट ठगी गरेर लगेको पुँजी परिचालनमा उहाँको संलग्नता देखियो। त्यसकारण थप अनुसन्धान गर्नुपर्ने भनेर हामीले चाहिँ निर्देशन दिएका हौँ। तर माननीय रवि लामिछानेलाई अनुसन्धान गर्दै जाँदा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका माननीय धनराज गुरुङ, माननीय चाहिँ अब ऋषिकेश पोखरेल लगायतका नेपाली कङ्ग्रेसका दर्जनौँ सांसद नेताहरू, सांसदहरू नेपाली कङ्ग्रेसको मात्र 26 अरब चाहिँ उनीहरूले चाहिँ अपचलन गरेर देखिन्छ नेपाली कङ्ग्रेसका नेताहरूले। बाँकी रहेको 89 अरब हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गर्ने क्रममा 89 अरब अपचलन भएको छ। 89 अरबमा 88 अरब 35 करोड त कङ्ग्रेस एमालेका नेताहरूले अपचलन गरेका छन्।
अहिले अर्को प्रश्न, उहाँ निलो क्रान्ति भनेर सडकमा हुनुहुन्छ, तपाईँहरू फेरि आज रातो क्रान्ति भनेर तपाईँहरू पनि आज यो जुन खबरदारी सभा गर्नुभएको छ, अब तपाईँहरू सँगै मिलेर जनताका मुद्दाकामा अगाडि बढ्न कतिको सम्भव छ अथवा यो विषयमा चाहिँ यहाँहरूको के छ, केही कुराहरू भएको छ कि छैन?
उहाँहरूको सडक आन्दोलन र हाम्रो सडक आन्दोलनमा थोरै फरक छ। हाम्रो सडक आन्दोलन शासकीय अराजकतालाई अनुशासनको दायरामा ल्याउन, शासकहरूलाई खबरदारी गर्ने, जनतालाई सूचित गर्ने उद्देश्यसँग सम्बन्धित खबरदारी सभा हो। हामीले सडकमा आउनु भनेको जनतालाई जनतासँग जोडिनु हो, जनतालाई हाम्रो मुद्दा चाहिँ अब जोड्नु, हाम्रा मुद्दालाई जनतासँग जोड्ने, शासकीय अवस्थालाई जनतासँग जोड्ने। शासकहरू के गर्दैछन्, शासकहरू असल काम गर्दैछन् खराब काम गर्दैछन्, शासकहरू जनताको काम गर्दैछन् बिचौलिया भ्रष्ट भूमाफियाको काम गर्दैछन्, दलालहरूको काम गर्दैछन् भन्ने विषयमा जनतालाई सूचित गर्ने उद्देश्यले हामी सडकमा आएका छौँ। तपाईँले जहाँसम्म अघिको प्रश्न गर्नु, संसदीय मोर्चामा प्रतिपक्षी दलमा बसेका रासोपा, राप्रपा लगायतका दलहरूसँग हाम्रो सहकार्य हुन्छ। संसदीय मोर्चामा, संसदीय मुद्दाहरूमा, सडकमा हाम्रा आफ्नै मुद्दाहरू होइन, हाम्रा आफ्नै एजेन्डा, जो जनताका एजेन्डा हाम्रा एजेन्डा हुन्छन्, जनताका मुद्दाहरूलाई लिएर हामी के गर्छौँ, सडकमा आउने गर्छौँ। यो चाहिँ आज हामी सडकमा आएको नभइकन खबरदारी सभा हो। यो खबरदारी सभा मार्फत शासकहरूलाई चुनौती, जनतालाई चाहिँ एउटा चाहिँ सचेत गराउने हाम्रो उद्देश्यसँग केन्द्रित छ। दानको नाममा कमिसन लिने भ्रष्टाचारको नयाँ संस्करणको सुरुवात ओलीजीले गर्नुभएको छ। त्यस कारण अब ओलीजीको सरकार जति दिन बस्छ त्यति दिन राष्ट्रले दुःख पाउँछ। ओलीजीको सरकार जति दिन बस्छ, गएका 100 दिनमा 1 खरब ऋण, एउटा विकास बजेटमा काम नगरिकन 1 खरब ऋणको भारी बोकाइसक्नुभयो। जति दिन बस्छ खरबौँ ऋणको भारी बोकाउने भएको हुनाले फेरि हामीले जनतालाई सूचित गर्न यो सभा आयोजना गऱ्यौँ। अब हामी जनतामा हुन्छौँ, जनताको शासक र समर्थन, जनतासँग घनिष्ठ सम्बन्ध, खराब शासक र खराब शासन प्रणालीको विरुद्धमा फेरि हामी के गर्छौँ, मोर्चा कसरी लड्ने हामीले प्रतिज्ञा गरेका छौँ। माओवादी हिजो पनि सुत्या थिएन। हामी चाहे सरकारमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, निरन्तर जनतामा विश्वास गर्छौँ। जनताका मुद्दालाई केन्द्रमा राखेर हामी राजनीति गर्छौँ। हिजो पनि जनताका मुद्दाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक जनताका मुद्दा उठाएर हामीले सङ्गठित विद्रोह गऱ्यौँ। लाखौँको चाहिँ त्याग तपस्या, हजारौँको बलिदान जगमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। र आज पनि हामी सरकारमा बस्दा हामीले जनता र राष्ट्रप्रति उत्तरदायी भएर नेतृत्व गर्छौँ। प्रतिपक्षमा बस्दा राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले के गर्छौँ, जनतासँग जोडिन्छौँ। यो आज हामीले गएका 100 दिनमा ओलीको स्वेच्छाचारिता, निरङ्कुशता, अलोकतान्त्रिक गतिविधि र चाहिँ मूलत कुशासनको विरुद्धमा होइन, भ्रष्टाचारीहरूसँगको उहाँको सङ्गत, लगनगाँठो, भ्रष्ट बिचौलिया, दलाल र भूमाफियाको सेवा गर्ने र राष्ट्र र जनताको विरुद्धमा चाहिँ उहाँका शासन, सिङ्गो शासन प्रणालीलाई चाहिँ केन्द्रित गर्ने, सिङ्गो राज्य प्रणालीलाई उहाँले दलीयकरण गर्नुभएको छ, भ्रष्टीकरण गर्नुभएको छ, संस्था भ्रष्टाचारको नेतृत्व गर्नुभएको छ। 64मा पनि हाम्रो जनतामा विश्वास गर्यो, तर एकल सरकार हामीले सञ्चालन गर्ने हामीसँग हैसियत थिएन। त्यसपछि हामी 70मा निर्वाचनमा जाँदा 69मा हाम्रो पार्टी विभाजन भएर झन्डै 60% नेता कार्यकर्ता लिएर वैद्यजीहरू जानुभएको थियो। 70को निर्वाचनमा हामीले असली परीक्षा दिन पाएनौँ। 74मा हामीले एमालेसँग सहकार्य गऱ्यौँ, समीकरण गऱ्यौँ, हाम्रो परीक्षा भएन। 79मा हामीले काङ्ग्रेससँग समीकरण गऱ्यौँ, हाम्रो परीक्षा भएन। हामी 84मा हामी असली जनतामा गएर परीक्षा दिन चाहन्छौँ।
हामी एकल निर्वाचन लड्छौँ, प्रतिपक्षी दलमै बस्छौँ, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर हामीले हाम्रा भूमिका निर्वाह गर्छौँ। सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्पमा हामी प्रतिबद्ध छौँ।
यहाँको अनुहारमा माओवादी पार्टीको लोगो छाप्नु भएको छ, त्यो चाहिँ के का लागि, के हो यो सङ्केत?
म माओवादी हो, म क्रान्तिकारी हो, म जन्मिँदै गरिब परिवारमा जन्मेको, अनि त्यही भएर माओवादी जनताको पार्टी हो, माओवादी गरिबको पार्टी हो, माओवादी महिलाको पार्टी हो। यही झल्काउनको लागि पनि मैले आफ्नो अनुहारमा कम्युनिस्टको माओवादीको लोगो बनाएको हो।
आज जसरी यो जुलुसमा तपाईँ सहभागी हुनुहुन्छ, अब के माओवादी जागेको हो?
हो, माओवादी जागेको हो।
सडकमा आउनु भएको छ। अब यहाँहरूको अभियान, यो भ्रष्टाचार विरोधी अभियान, यो सुशासनका लागि अभियान कसरी अगाडि बढ्छ?
अब हाम्रो माओवादी केन्द्रको अभियान भनेको सबैभन्दा सुरुमा पुराना फाइलहरू जुन जुन छन् भ्रष्टाचारका, ती फाइलहरूलाई खोलेर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर जेलमा कोचेर अनि अब आउने नयाँ पुस्तालाई भ्रष्टाचार गर्दाखेरि यो यो सजाय भोग्नुपर्छ भनेर।
अब तपाईँहरूमाथि आरोप पनि के छ भने हिजो सरकारमा हुँदा जनताका मुद्दामा चुप्प बस्ने, अहिले चाहिँ अब सरकार बाहिर भएपछि छटपटी हो भनेर पनि तपाईँहरूका नेताहरूलाई चाहिँ आरोप लाग्ने गरेको छ।
त्यो चाहिँ एकदमै बढी नै धेरै गलत हो। किनभने माओवादी सरकार, माओवादी नेतृत्वको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेको सरकारले धेरै भ्रष्टाचार विरुद्धका फाइलहरू खोलिरहनु भएको थियो। उहाँले काम गर्दा गर्दै एमाले, माओवादी, काङ्ग्रेसका सम्पूर्ण सबै दलका नेताहरूलाई अगाडि ल्याएर उनीहरूको भ्रष्टाचारको फाइल खोलेर दोषीलाई अगाडि कारवाहीको प्रक्रिया अगाडि बढाउँदा बढाउँदै काङ्ग्रेस र एमाले मिलेर सरकार ढालेर नयाँ सरकार बनेको हुँदा काम गर्न नदिएको हो, काम नगरेको होइन। माओवादी केन्द्र माओवादी जागेको हो, जनतातिर फर्केको हो। माओवादी जनतातिर फर्केको भन्दा पनि माओवादी जनता हो। माओवादी केही कामका लागि माथि उठेको थियो, अब फेरि आज घरै फर्किँदैछ।
तपाईँ त एउटा युवा हुनुहुन्छ होइन? युवामा अहिले एकदमै वितृष्णा छ, देशमा केही छैन, मान्छे अहिले युवाहरू विद्यार्थीहरू एसएलसी पास गर्ने बित्तिकै के गर्ने, कुन देश जाने होइन भनेर चाहिँ अहिले सोच्ने एउटा अवस्था छ। देशमा युवाहरू बाहिरिरहेको अवस्था छ, नेपालमा युवाहरूले सम्भावना देख्न छोडेका छन्। अब तपाईँहरू जसरी अहिले सडकमा आउनुभएको छ, तपाईँहरूले चाहिँ के सम्झेर के सोचेर चाहिँ अहिले सडकमा हुनुहुन्छ?
खासमा युवाले राजनीति नगर्नु भनेकै पुरानो पुस्ताले भ्रष्टाचार गर्न पाउनु हो, पुरानो पुस्ताले खेल्न पाउनु हो। हामी युवाले राजनीति गरेर अगाडि नबढ्दाखेरि पुरानोसँग हाम्रो स्पेस हुँदैन, त्यही भएर उनीहरूले अझै पुरानो पुस्ताले अझै मौका पाउँछन् भ्रष्टाचार गर्नलाई। भ्रष्टाचार रोक्नु छ, देश विकास गराउनु छ भने युवा आन्दोलनमा आउनुपर्छ।
प्रतिशतको आधारमा कसैलाई पक्रेर थुन्ने अनि कसैलाई चाहिँ छाडा छोड्ने, भ्रष्टहरूलाई छाडा छोड्ने प्रवृत्तिले मुलुक सिद्धियो। तपाईँ हामी जस्ता जेनेरेसनहरू विदेश जानुपर्छ, अझ यस पछाडि हाम्रा छोराछोरीहरू यहाँ अट्ने अवस्था हुँदैन। त्यसैले त्यो सबै सन्तानहरू यहाँ अटुन् भन्ने व्यवस्थाका लागि यो संविधान ल्याएर हामी लडेर अगाडि बढ्दैछौँ। भाइ उहाँ आफै कलङ्क लागेको कलङ्कित मान्छे हुनुभएको छ, जसले दान दिँदै हुनुहुन्छ र त्यस्तो मान्छेसँग दान लिएर उहाँलाई कलङ्कबाट मुक्त गर्न अहिलेको प्रधानमन्त्री चाहँदै हुनुहुन्छ। त्यसैले त्यो कुरा राम्रो हुँदैन, भ्रष्ट जति सबैलाई समात्नुपर्छ भन्ने नेकपा माओवादी केन्द्रको यो चाहना र आवश्यकता पनि हो। उहाँले उता मात्रै होइन, उहाँ धेरैजना बचाउन खोज्नुभयो, टोपबहादुरलाई पनि बचाउन खोज्नुभयो, अरूलाई पनि खोज्नुभयो। तर प्रधानमन्त्री प्रचण्ड हुँदै आफ्नै पार्टीका कृष्णबहादुर महरा, उहाँको छोरा, उहाँ नन्दबहादुर पुनको छोरा, कृष्णबहादुर महराको छोरा, सबैलाई आफै प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको मान्छेलाई जेल हाल्नु भएको छ। त्यसैले कसैलाई पनि छोड्नु हुँदैन, काखा पाखा गर्नु हुँदैन भन्नेसम्म हाम्रो पार्टीको चाहना हो।
रवि लामिछाने पक्राउ पर्नुमा सरकारले राजनीतिक प्रतिशोध साधेको भन्ने हजुरको बुझाइ हो।
लगभग धेरैको आशय त्यस्तै छ। भोलि अदालतले त्यसको टुङ्गो लाउँछ। अब मान्छेले बोलेर हुँदैन, प्रमाणको आधारमा न्यायालय छ, न्यायालयले टुङ्गो लगाउँछ बाबु त्यसको विषयमा।